24 घण्टा सत्य तथ्य र ताजा खबरका लागि सदैव हामीलाई सम्झन नबिर्सनुहोला। यदि त्यसको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। अब लागौँ आजका मुख्य मुख्य खबरहरूतर्फ। कोशीका मुख्यमन्त्री काठमाडौँमा विमानस्थलबाट सोझै पुगे शेखर निवास। साउदीमा आवासीय अनुमति पत्र बनाइदिन प्रवृत्ति बढ्दो। सोमबार र मङ्गलबार पानी पर्ने दशैं मौसम सफा नहुने जस्तो देखियो। बालीनाली नकाट्न सरकारको आग्रह। हिन्द महासागर स्तरीयमा क्षेत्रमा बढ्यो भारत र चीनको तनाव। मेडिकल स्कर्टिङ गरी भारत लगियो मनाङ एयर दुर्घटनाका घाइते पाइलटलाई। घटना स्थापना र चोखो बालुवा निकाल्न बिहानैदेखि बागमतीमा भिड। नवदुर्गा भवानीको 9 दिनको 9 मन्त्र सुरु भयो। जटायु रेस्टुरेन्ट गिद्ध अध्ययन गरी केन्द्रको रूपमा विकास हुँदैन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। काङ्ग्रेसका 23 सिटे माओवादीको पछि हिँड्यो भन्ने एमाले अहिले कोशीमा 8 सिटेको पछि लाग्यो, विश्वप्रकाश शर्मा। भारत र श्रीलङ्का बीच 40 वर्षपछि ढुङ्गा सेवा पुनः सञ्चालन। विदेशमा रहेका नेपालीहरूका लागि 2080 को विजयदशमीको सबैलाई शुभकामना। दर्शक महानुभावहरू नमस्कार, म विनोद शाही। यतिन्जेलसम्म हामीले तयार पारेको यो रिपोर्ट तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। अब भने सुन्नुहोस् आजका खबर विस्तारतर्फ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले मुलुक बनाउने अभियानमा सबै मिलेर अघि बढ्नुपर्ने बताएका छन्। नेपाल र नेकपा एमाले झापा काठमाडौँ सम्पर्क मञ्च र शनिबार काठमाडौँमा आयोजित गरेको शुभकामना आदान प्रदान कार्यक्रममा शर्माले दलहरूबीच जति नै मतभेद र तित्तमित्त भए पनि मुलुक बनाउने अभियानमा सबै मिलेर अघि बढ्नुपर्ने बताएका हुन्। शर्माले नयाँ दलहरूको आगामीसँगै पुराना दलहरूले योगदानलाई पनि भुल्न नहुने भन्दै नयाँ दलको उर्जासँगै संस्कृति तथा नयाँ बनाएर जानुपर्ने बताएका छन्। देशमा केही बनेको र केही बनेको भन्दै मुलुकका लागि अझै धेरै काम गर्न बाँकी रहेको उनले बताएका छन्। शर्माले 2062-63 को जनआन्दोलनपछि एमाले 9 पटक र काङ्ग्रेस 8 पटक सरकारमा गएको भन्दै देशमा भएका राम्रोका काम र नराम्रा काम सबै र सबैजसो जिम्मेवारी लिनुपर्ने बताए। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेस 32 सिटे माओवादीको पछि हिँडेको टिप्पणी गरेको स्मरण गर्दै अहिले कोशीमा एमाले 8 सिटेको पछि लागेको व्यङ्ग्य गरे। महामन्त्री शर्माले झापामा एमाले उद्धार भएका कारण आफू संसदमा आउन सफल भएको बताएका हुन्। यसैगरी हमासले गत साताबाट इजरायलमाथि गरेको आक्रमणमा मृत्यु हुने विदेशी नागरिकको सङ्ख्या 100 नाघेको छ। यसमा सबैभन्दा बढी अमेरिकी नागरिक रहेका छन्। एएफसीले सम्बन्धित देशका राजदूतावास र विदेश मन्त्रालयद्वारा सार्वजनिक तथ्याङ्क अनुसार इजरायलमा कट्टरपन्थी इस्लामी समूह हमासको आक्रमण परी अहिलेसम्म मृत्यु हुनेको सङ्ख्या 1300 मध्ये सबैभन्दा बढी इजरायली रहेका छन् भने मृतकमध्ये 100 भन्दा बढी विदेशी नागरिक रहेको पुष्टि भएको छ। गाजापट्टीका स्वास्थ्य अधिकारीहरूले इजरायली आक्रमणमा परी कम्तीमा 2215 जनाको मृत्यु भएको जानकारी दिएका छन्। शनिबारसम्मको तथ्य अनुसार आक्रमणमा 1200 भन्दा बढी इजरायली नागरिकको मृत्यु भएको इजरायली सरकारले पुष्टि गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विश्वका गम्भीर समस्या समाधान गर्न एसियाली राजनीतिक दलहरूले नेतृत्वदायी भूमिका खेल्नुपर्ने बताएका छन्। एसियाली राजनीतिक दलहरूको अस्ट्रेलिया सम्मेलन आइए क्याम्पको स्थायी समितिको चौथो बैठक एवं एसिया युरोप राजनीतिक मञ्चको पाँचौं बैठकलाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै ओलीले एसियाली राजनीतिक दलका हैसियतले विश्व आर्थिक मामिलामा एसियाको प्रभावकारी भूमिका बढाउन प्रत्यक्षशील विश्वका गम्भीर समस्या समाधान गर्न समेत नेतृत्वदायी भूमिका खेल्ने सङ्कल्प गर्नुभएको बताएका छन्। सबै त्रिपक्षीय, क्षेत्रीय तथा बहुपक्षीय अन्तर्राष्ट्रिय मञ्चमा सरकारवालाहरूसँग साझा चासो र पारदर्शिक लाभका विषयमा सहकार्य गर्न चाहेको उनको भनाइ थियो। विदेश मामिला सार्वभौमिक र ससमान रूपले पारदर्शिक रूपमा लाभ, न्याय र निष्पक्षताले निर्देशित गरेको भन्दै उनले मित्रता छैन, कसैसँग शत्रुता भने सिद्धान्तमा एमालेको अटल विश्वास रहेको धारणा समेत राखेका हुन्। अध्यक्ष ओलीले नेपालमा परिपूर्ण लोकतन्त्रको अवधारणा अवलम्बन गर्दै नेपाली जनताले सुख र समृद्धिको आशंका पूरा गर्न र गर्नुको लागि सबैभन्दा ठूलो कार्यभार मानेको उल्लेख गरेका छन्। उनले नेपालमा राजनीतिक र राजनीतिक दलहरूको निरन्तरता प्रगतिबाट मुलुकमा आत्मनिर्भरताको अभ्यास गर्न सक्षम भएको र मानव अधिकार र मौलिक स्वास्थ्यको प्राप्ति सम्भव भएको बताएका हुन्। उनले राजनीतिक र स्थायी हासिल गर्दै आर्थिक विकासको बाटो पहिल्याउने तथा आन्तरिक स्थितिमा र बाह्य सुरक्षामा कायम राख्न सक्ने मुलुक नै प्रतिष्ठित र शक्तिशाली राज्य भएको जिकिर समेत गरेका हुन्। सबैका लागि न्याय, सम्मान र समानता कायम गरी सहअस्तित्व, सही पूर्णता र सिद्धान्तमा तथा सहयोगको भावना प्रतिद्वन्द्व र प्रतिबद्धता गर्न राजनीतिक दलको असाधारण भूमिका हुने उनको दाबी समेत रहेको थियो। यसैगरी योजना कार्यान्वयन गर्ने क्षमता र लगानीता हुँदा नेपालमै स्याउ खेती गर्न सम्भव छ। नेपालका मनाङ, मुस्ताङ, जुम्ला लगायतका जिल्लामा स्याउ खेती बढ्दै गएको छ। मनाङ हिमाली पारीको जिल्ला, जुन ठाउँमा सुक्ने धेरै पुग्ने थोरै, खोलाको तिरैतिरमा भिरैभिरको बाटो अत्यन्तै डरलाग्दो, देब्रेतिर विशाल चट्टानी भिर अनि दाहिनेतिर मझ्याङ गर्ने नदीको बेग, कठिन मुस्ली र कठिन घुम्ती र मोडको कच्ची बाटो छिचुल्दै लमजुङको बेसी सहरबाट दिनभर गाडीको यात्रा गरेपछि मनाङको सदरमुकाम चामे पुग्यौँ, जहाँ पुगेपछि एकजना नयाँ जीवन पाएका महसुस भयो, किनभने यहाँको हरेक घुम्ती र मोड मृत्यु गर्भभन्दा कम रहेनछ। चावलको अहिले कति मात्रै गल्ती भयो भने ज्यान जान कति बेर लाग्दैन। यस्तो विकट मनाङको चट्टानी भिरपाखालाई फुटाल्दै इटलीबाट हाइड्रोटेक्सिक प्रविधि भित्राएर 41 वर्षीय युवा युवराज गुरुङले 735 रोपनी लटरम्म स्याउ फलाएका छन्। उनको वर्षेनी 550 टन स्याउ फलाएर 15 करोड स्याउ बिक्री गर्छन्। खर्च काटेर झन्डै 5 करोड त नाफा कमाउँछन्। यसरी उनले नेपालमा कृषि क्रान्ति नै गरेका छन्। स्याउ खेतीसँगै फार्म हाउस सञ्चालनमा छ। युवराजले हिमालयन फ्रेस नामबाट स्याउको प्याकेजिङ गरेर बजारमा पठाउँछन्। युवा व्यवसायी आश्रय रञ्जितकारले मनाङको स्याउलाई प्रशोधित गरेर वाइन उत्पादन गरेका छन्। मनाङ झ्याली वाइन र अन्तर्राष्ट्रिय स्तरको वाइन 2075 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले एग्रो मनाङको उद्घाटन गरे। 2078मा त्यो फार्म भ्रमण गर्न तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी पुगेर युवालाई हौसला प्रदान गरेकी थिइन्। दिनहुँ थुप्रै पर्यटक त्यहाँ पुग्ने गर्दछन्। स्याउको पर्यटकलाई चुम्बन झैँ तान्छ। सन् 2015मा युवराजले एग्रो मनाङ प्रालीको स्थापना गरे। इटालीबाट मनाङमा आधुनिक प्रविधि र स्याउका बेर्ना लिएर पुस्ता नै पुस्ता भए जस्तै स्याउ खेतीलाई अनि उनको व्यवसाय रूपी दिएर लटरम्मै स्याउ फलाए। त्यसमा उनले 20 करोड लगानी गरेका छन्। उनले र उनको बारीमा 60,000 बोटमा स्याउ छन्। स्याउ खेती मनाङकै परिचय र परिचय दिने एउटा यस्तो ठाउँ बनेको छ। अहिले प्रधानमन्त्री समेत जान घुम्न जाने एउटा निर्णय नै लिने जस्तो अवस्था आइसकेको छ। अन्नपूर्ण दर्शन मार्गको दुवै किनारामा लटरम्मै स्याउ फलेका छन्। बोटले थुप्रै नसक्ने गरी मग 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 बास्ना आउँछ। बोटले थुप्रै नसक्ने गरी स्याउ लटरम्म फलेको छ। आहा, राताम्मै स्याउ। टेकोको सहरमा स्याउको दानाले बोट नै छोपेको छ। कामदार स्याउ टिप्न व्यस्त छन्। मनाङको डिस्याङ गाउँपालिका 1 पिसाङ स्थित पुग्दा युवराजको स्याउ खेती भेटिन्छ, जुन समुद्री सतहबाट करिब 1900 मिटर अग्लो स्थानमा छ। रसिलो स्याउ नखाने बिरलै होलान्। स्याउको जुन वाइनको शरीरमा औषधि काम गरेपछि यसमा नभुल्ने को र नहुने को होला, नपिउने को होला। युवराज भन्छन्, स्याउको बजार पाउन समस्या छैन। बाटोबाटै वार्षिक 2 करोडको स्याउ बिक्री हुन्छ। मनाङको भिरपाखामा जम्दै युवा।
यसरी युवा जम्ने हो भने, देशमै केही गर्ने हो भने हुन सक्ने भन्ने उनले ठुलो उदाहरण दिएका छन्। त्यसैले हामीले पनि यो उदाहरण सिकेर काम गर्न निकै निकै प्रेरणादायक बन्ने मैले देखेको छु। त्यसैले कृपया तपाईँहरू पनि यस्तै प्रेरणादायक बनेर केही गर्ने अठोटका साथ नेपालमा केही गर्नुहोस्, सधैँ नभैतारिनुहोस्, सधैँ खाडी मुलुकमा, सधैँ युरोप अस्ट्रेलिया भनेर मात्र नहिँड्नुहोस्। केही गर्न सिक्यो भने नेपालमा पनि हुन्छ भन्ने एउटा भनौँ न त्यो हिसाबले चल्यो भने हुन्छ भन्ने तरिकाले जानुहोस्। हस्त धन्यवाद। अहिलेलाई भने यति नै। यस्तै यस्तै सत्य तथ्य खबरहरू लिएर आउने बाचा गर्दै अहिलेलाई पनि बिदा हुन्छौँ। हस्त नमस्कार।